Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। 10 बुँदे सहमति कार्यान्वयन गर्न ओलीलाई 4 दिने अल्टिमेटम। सहमति कार्यान्वयन नगरिए दल परिवर्तन गर्न स्वतन्त्र रहेको नेताहरूको प्रष्टिकरण। निर्वाचन आयोगमा दल दर्ता हुने बित्तिकै आफ्नो प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी हुने माधव नेपाल पक्षीय नेताहरूको भनाई। छुट्टिएका नेताहरूलाई एमालेमै फर्कन ओली पक्षीय नेताहरूको आग्रह। 67.34% नागरिकमा बैंकिङ पहुँच पुगेको राष्ट्र बैंकको तथ्यांक। 3 करोड 63 लाख 66 हजार बढी नेपालीले खाता खोलेको रिपोर्ट। त्रिकोणात्मक सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। तीव्र गतिका बलर गुल्सन झा पहिलो पटक राष्ट्रिय टोलीमा प्रवेश। र काबुलमाथि कब्जा जमाएसँगै अफगानिस्तानमा सञ्चार माध्यमहरू पनि ठप्प। तालिबानको आगमनसँगै भयभीत भएर जिउनु परेको पत्रकारहरूको गुनासो।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2382 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,95,925 पुगेको छ। नेपालमा आज 2075 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 651 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 39,321 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 7,45,731 जना र एन्टिजेन परीक्षणबाट 79,991 जना पुगेको छ। आज 30 जनाको मृत्यु भएको र हालसम्म नेपालमा कुल मृत्यु हुनेको संख्या 10,485 पुगेको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सङ्कटपूर्ण अवस्थामा रहँदा पार्टीका 57 जना नेताहरूले अध्यक्ष केपी ओलीलाई 4 दिनको समय सीमा दिएका छन्। पार्टीबाट अलग भएर वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको निवेदन दिएको अवस्था रहँदा अध्यक्ष ओलीलाई थप दबाब दिन उनीहरूले पार्टीबाट स्वतन्त्र हुने बताएको विश्लेषण गरिएको छ। हेरौँ यो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संकटपूर्ण अवस्थामा रहँदा पार्टीका 57 जना नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई 4 दिनको समय सीमा दिएका छन्। 10 बुँदे सहमति कार्यान्वयनका लागि अध्यक्ष ओलीलाई उनीहरूले समय सीमा दिएका हुन्। सहमतिका बुँदाहरू कार्यान्वयन नभएको अवस्थामा दल छान्न स्वतन्त्र रहने सम्मको चेतावनी उनीहरूको छ। पार्टीबाट अलग भएर वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको निवेदन दिएको अवस्था रहँदा अध्यक्ष ओलीलाई थप दबाब दिन उनीहरूले पार्टीबाट स्वतन्त्र हुने बताएको विश्लेषण गरिएको छ। दबाब दिने माधव पक्ष भनिएका उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, उपमहासचिव घनश्याम भूषाल, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, भीमाचार्य, रघुजी पन्त लगायत रहेका छन्। पहिले ओलीसँग सँगै हिँड्न नसकिने भन्दै नयाँ पार्टी खोलेर अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव थियो। तर भदौ 2 मा एमालेबाट माधव कुमार नेपाल अलग हुँदा भने उनीहरूले साथ दिएनन्। अध्यक्ष ओली भने नेपाललाई दल दर्तामा बाधा पुर्याउन कोसिस गरिरहेका छन्। त्यसका लागि 14 सांसदलाई पदमुक्त गराउन र नेताहरू प्रेमबहादुर आले, गोपाल बम लगायतलाई पार्टीमा फर्काउन चाहेका छन्। नेपालले पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनै एकमा 20% पुर्याउनुपर्छ। यस्तै नेता नेपाल पक्षलाई संसदीय दल र केन्द्रीय समिति मध्ये एकमा 20% पुर्याउने बारे शनाखतका लागि निर्वाचन आयोगले बोलाएको छ। 20% नपुगे नेपालको दल दर्ता हुँदैन। कार्यशैलीगत मतभेदका कारण नेकपा एमालेबाट नेपाल अलगिएका हुन्। नेपाल अलगिएसँगै 31 वर्षमा नेकपा एमाले 3 पटक विभाजन भएको छ।
प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेताहरूले निर्वाचन आयोगमा दल दर्ता हुने बित्तिकै आफ्नो पार्टी सरकारमा सहभागी हुने बताएका छन्। 5 दिनभित्र माधव नेपालको साथ छाडेका भनिएका नेताहरू पनि आफूहरूकै पार्टीमा आउने दाबी समेत उनीहरूको छ। यता नेकपा एमालेका नेताहरूले भने अझै पनि पार्टीमा फर्किएर एक भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। हेरौँ यो रिपोर्ट।
प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले निर्वाचन आयोगमा दल दर्ता हुने बित्तिकै आफ्नो पार्टी सरकारमा सहभागी हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता चौधरीले 5 दिनभित्र माधव नेपालको साथ छाडेका भनिएका नेताहरू पनि आफूहरूकै पार्टीमा आउने दावी समेत गरेका छन्। नेता चौधरीले नेकपा एमाले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने निष्कर्षमा पुगेपछि आफूहरूले नयाँ पार्टी स्थापना गर्नु परेको पनि प्रस्ट्याएका छन्।
निष्कर्षमा भन्न चाहन्छु, 5 दिनभित्र सबैजना उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा फर्किनुहुन्छ।
कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता एवं प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले पार्टीमा फर्कन नेकपा एकीकृत समाजवादीका नेताहरूलाई आग्रह पनि गरेका छन्। त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन गरेर अघि बढ्न तयार रहेको उनको भनाइ छ।
पदीय आकांक्षा, पदीय लोभ, पदीय भोग छोडेर बाहिर बस्ने प्रवृत्तिको अलिकता यो हाम्रो पाठ्यक्रममा हाम्रो सुरु गर्नुपर्छ कि भन्ने मलाई चाहिँ मेरो व्यक्तिगत विचार आएर म यो सुझाव दिन पनि खोज्दैछु।
यस्तै नेता ठाकुर गैरेले पार्टी एकताका लागि 14 जना सांसदहरूमाथि गरिएको कारबाही तत्काल फिर्ता लिन अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाललाई निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन फिर्ता लिन दबाब पनि दिएका छन्। उनले आफूहरू पार्टी एकताको पक्षमा उभिएको पनि पटक पटक दोहोर्याएका थिए।
माधव नेपाल सहित 14 जना मान्यहरूलाई गरिएको कारबाही फिर्ता गर्ने केपी ओली कमिटीको अध्यक्षतामा बसेको बैठकले 10 बुँदेलाई अनुमोदन गर्यो।
नेता गैरेले 2/3 बहुमत प्राप्त सरकारबाट पार्टीलाई सडकमा ल्याउने काम नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गरे। बैंकहरूमा खाता खोल्ने नेपालीको संख्या 3,63,66,000 बढी पुगेको नेपाल राष्ट्र बैंकले जारी गरेको वित्तीय पहुँच सम्बन्धी अध्ययन प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार मुलुकका 753 स्थानीय तहमध्ये वाणिज्य बैंक, विकास बैंक र वित्तीय संस्थाहरूको शाखा 750 स्थानीय तहमा पुगेको र अब 3वटा स्थानीय तहमा मात्र शाखा पुग्न बाँकी रहेको देखाएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट।
नेपाल राष्ट्र बैंकले जारी गरेको वित्तीय पहुँच सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार बैंकहरूमा खाता खोल्ने नेपालीको संख्या 3,63,66,000 पुगेको छ। राष्ट्र बैंकले बैंकिङ पहुँचको समग्र अवस्थाबारे अध्ययन प्रतिवेदनका अनुसार नेपालमा 67.34% नागरिकमा बैंकिङ पहुँच पुगेको देखिएको छ। त्यस्तै बैंकबाट कर्जा लिनका लागि खाता खोल्नेको संख्या 16,82,845 पुगेको छ। 2076 साल असारसम्म 60.9%ले मात्र नागरिकहरूमा वित्तीय पहुँच पुगेको थियो। स्थानीय तहमा पुगेका बैंकका शाखाको संख्या, बैंक खाताको संख्या, डिजिटल भुक्तानी प्रणालीमध्ये ग्राहकले सबैभन्दा बढी रुचाएको भुक्तानीको माध्यम, सक्रिय रहेका खाताको संख्या लगायतका विषयवस्तुलाई समेटेर प्रतिवेदन सार्वजनिक गरिएको हो। मुलुकका 753 स्थानीय तहहरूमध्ये वाणिज्य बैंक, विकास बैंक र वित्तीय संस्थाहरूको शाखा 750 स्थानीय तहमा पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी अब 3वटा स्थानीय तहमा मात्र शाखा पुग्न बाँकी रहेको छ। उक्त प्रतिवेदन अनुसार 753वटै स्थानीय तहमा 5778 बैंकका शाखा पुगेका प्रतिवेदनमा उल्लेख गरिएको छ। 2077 जेठ मसान्तसम्ममा बैंक खाताको संख्या 3,18,86,000 रहेको थियो, जसमध्ये प्राकृतिक व्यक्तिको खाता 2,99,98,000 रहेको छ। 2077 जेठ मसान्तसम्ममा 67.34% प्राकृतिक व्यक्तिको एकमात्र बैंकमा निक्षेप खाता रहेको छ। 2076 साल असार मसान्तसम्ममा 60.9% नागरिकको एकमात्र बैंकमा खाता रहेको थियो। त्यस्तै नेपालमा वित्तीय कारोबारमा महिलाहरू सक्रिय देखिएको प्रतिवेदनमा उल्लेख छ। कुल खातामध्ये 67.7% खाता मात्रै सक्रिय रहेका छन्। यसमा पनि महिलाको खाता धेरै सक्रिय रहेको राष्ट्र बैंकले बताएको छ। प्रतिवेदन अनुसार पुरुषको खाता सङ्ख्यामध्ये 65.2% र महिलाको खाता सङ्ख्यामध्ये 72.3% खाता सक्रिय रहेका छन्। ग्रामीण नगरपालिकामा 81.5% खाता सक्रिय रहेको पाइएको छ। प्राकृतिक व्यक्तिले खोलेको खाताहरूमध्ये निक्षेप खाताको सङ्ख्या सबैभन्दा बढी 90.6% र मुद्दती खाता 3.1% मात्रै रहेको छ। उक्त प्रतिवेदनमा बैंकमा खाता खोल्ने सङ्ख्याको तुलनामा कर्जा लिनका लागि खाता खोल्नेको सङ्ख्या 4.62% मात्रै रहेको देखाइएको छ। कर्जा प्राप्त गर्ने परम्परागत प्रणाली सम्पत्ति धितो राख्नुपर्ने कारणले पनि कर्जा लिनेको सङ्ख्या कम भएको देखिन्छ। त्यस्तै नेपाल राष्ट्र बैंकको यस प्रतिवेदनमा युवा पुस्ताहरूमा डिजिटल भुक्तानी प्रणालीको क्रेज पनि बढ्दै गएको र 20 वर्षभन्दा माथिका युवा पुस्ताहरूले डिजिटल भुक्तानी प्रणालीको प्रयोग बढ्दै गएकाले भविष्यमा प्रविधिको माग उच्च रूपमा बढ्ने प्रक्षेपण पनि गरिएको छ। डिजिटल भुक्तानी प्रणालीमध्ये सबैभन्दा लोकप्रिय मोबाइल बैंकिङ प्रणाली र त्यसपछि एटिएम रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र एटिएम बैंकिङ मध्ये सबैभन्दा कम लोकप्रिय इन्टरनेट बैंकिङ रहेको छ।
समाचारमा अब खेल प्रसङ्ग। त्रिकोणात्मक सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच ओमानमा हुने त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG सँग हुने दुई एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आज 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका बलर गुल्सन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। हेरौँ पूरा समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच ओमानमा हुने त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG सँग हुने दुई एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आज 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका बलर गुल्सन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। मेयर्स कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका तीव्र गतिका बलर गुल्सन पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेपछि प्रारम्भिक टोलीमा सामेल भएका थिए। सिरिजका लागि घोषणा भएको टोलीमा स्थान बनाएका गुल्सनले पहिलो पटक राष्ट्रिय जर्सी पहिरिने मौका पाएका छन्। गुल्सनसँगै अर्का तीव्र गतिका बलर विक्रम सोब, शरद भेस्वाकर र रोहित कुमार पौडेल पुनः राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएका छन्। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ भने उक्त सिरिज अगाडि PNG सँग 2 एक दिवसीय खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली मंगलबार बिहान 8 बजे सलाम एयरबाट ओमान जाने तालिका रहेको छ। नेपालले सिरिज र PNG सँग ओमानमा नै प्रतिस्पर्धा गर्नेछ। त्रिकोणात्मक सिरिज अगाडि PNG सँग नेपालले भदौ 20मा पहिलो र भदौ 23मा दोस्रो खेल खेल्नेछ। ओमानमा नै रहने टोलीले 4 दिनपछि त्रिकोणात्मक सिरिज खेल्नेछ। यद्यपि खेल तालिका भने सार्वजनिक भएको छैन। लिग 2मा नेपालले अहिलेसम्म 4 खेल खेलेको छ, जसमा 2 जित निकाल्दा 2 खेलमा नतिजा सुम्पिएको छ। घरेलु मैदानमा ओमान र अमेरिकासँग नेपालले 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैटौं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। PNG 8 खेल खेल्दा अङ्कको खाता खोल्न सकेको छैन। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबानहरूले कब्जा जमाएसँगै त्यहाँको सञ्चार क्षेत्र पनि पूर्ण प्रभावित बनेको छ। अगस्त 15 यता त्यहाँका कैयौं सञ्चार गृहबाट समाचार सम्प्रेषण हुन सकेको छैन। अफगानिस्तानका पत्रकारहरूले पनि आफू तालिबानको आगमनसँगै भयभीत भएको र काम गर्ने वातावरण नभएको बताउँदै आएका छन्। अर्कातर्फ तालिबानले अमेरिका र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो सेनासँग काम गर्ने मानिसको खोजी तीव्र बनाएको संयुक्त राष्ट्र सङ्घको एउटा गोप्य दस्तावेजमा उल्लेख छ। यसले त्यहाँको सञ्चारकर्मीहरूको अवस्था पनि सङ्कटग्रस्त रहेको पुष्टि गरेको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट।
तालिबानले अगस्त 15मा अफगानिस्तानको राजधानी काबुलमाथि कब्जा जमाएसँगै अफगानिस्तानका सञ्चार माध्यम ठप्प भएका छन्। अफगानिस्तानको प्रमुख सञ्चार माध्यममध्ये एक अफगानिस्तान टाइम्सले अगस्त 14 पछि आफ्नो वेबसाइटमा कुनै पनि नयाँ समाचार वा सामग्री राखेको छैन। अगस्त 14मा वेबसाइटमा राखिएको World warns Taliban of isolation अर्थात् तालिबानलाई विश्वले एक्लाउने चेतावनी दिएको छ शीर्षकको समाचार उक्त सञ्चार माध्यमको सबैभन्दा पछिल्लो समाचारका रूपमा देख्न सकिन्छ। सन् 1962मा स्थापना भएको सरकारी स्वामित्वको काबुल टाइम्सले अगस्त 15मा अफगानी राष्ट्रपति अशरफ घानीले अफगानिस्तानमा थप अस्थिरता हुन नदिने भनिदिएको वक्तव्यबारे समाचार प्रकाशित गरेपछि कुनै पनि समाचार थप गरेको छैन। अफगान सरकारको स्वामित्वमा रहेको बख्तार न्युज एजेन्सीले पनि अगस्त 14 पछि आफ्नो साइटमा कुनै पनि अपडेट राखेको छैन। दारी, अङ्ग्रेजी र पास्तो भाषालाई अपनाउँदै आएको बख्तार न्युज एजेन्सीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको समाचार सङ्कलन गरेर देशभरका सञ्चार माध्यमलाई उपलब्ध गराउने भएकाले यसको निष्क्रियताले अफगानिस्तानमा सूचना सम्प्रेषणलाई गम्भीर तवरले कमजोर बनाएको छ। डेली आउटलुक अफगानिस्तान देशकै पहिलो स्वतन्त्र अङ्ग्रेजी दैनिक हो। यस सञ्चार माध्यमले पनि अगस्त 15 भन्दा यता आफ्नो वेबसाइटमा कुनै नयाँ समाचार राखेको छैन। यस सञ्चार माध्यमले सम्पादकीय मार्फत तालिबान विरुद्ध आवाज उठाउँदै आएको थियो। अफगानिस्तानका सञ्चार माध्यम ठप्प भएसँगै अफगानिस्तानमा के हुँदैछ भन्ने बारे प्राथमिक जानकारी पाउन असहज भएको छ। तालिबानको आगमनसँगै सिर्जना भएको त्रासले सर्वसाधारणसँगै सञ्चार माध्यमलाई पनि प्रभावित गरेको अफगानिस्तानका सञ्चार माध्यमको निष्क्रियताबाट स्पष्ट देखिन्छ। अफगानिस्तानका पत्रकारहरू आफू तालिबानको आगमनसँगै भयभीत भएको र काम गर्ने वातावरण नभएको बताउँदै आएका छन्। अर्कोतर्फ तालिबानले अमेरिका र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो सेनासँग काम गर्ने मानिसको खोजी तीव्र बनाएको संयुक्त राष्ट्रसङ्घको एउटा गोप्य दस्तावेजमा भनिएको छ। अफगान तालिबानले विरोधीहरू विरुद्ध कुनै बदला नलिने प्रतिबद्धता गरे पनि आन्तरिक रूपमा उनीहरूले अमेरिका र नेटो सेनालाई सहयोग गरेका अफगानहरूको खोजी गरेको पाइएको हो। त्यहाँको अवस्था झनै गम्भीर मोडमा पुगेको देखिन्छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।